Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा त्यसो बचे।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री सुशील कोइरालाले सकारात्मक सोचका साथ अगाडि बढ्न सके 8-10 वर्षभित्रै देशको कायापलट हुने दावी गर्नुभएको छ। अमेरिकाको न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा भाग लिएर स्वदेश फर्कने क्रममा अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री कोइरालाले अबको 8-10 वर्षभित्रमा देश कायापलट गर्न सकिने बताउनु भएको हो। महासभालाई नेपालमा शान्ति र संविधान निर्माणबारे भएको प्रगतिलाई केन्द्रमा राखेर आफूले सम्बोधन गरेको भन्दै उहाँले माघ 8मै संविधान जारी हुनेमा ढुक्क हुन आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री कोइरालाले नेपाल अब यस्तै अवस्थामा रहिरहने भन्दै नेपाली जनता दुःखको अवस्थाबाट बाहिर आउने जिकिर गर्नुभएको थियो। दलहरूबीचको समझदारीतर्फ संकेत गर्दै उहाँले छलफलकै माध्यमबाट सबै विषयमा सहमति खोजिने बताउनुभयो। प्रधानमन्त्री कोइरालाले असोज 10 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुभएको थियो। महासभामा भाग लिने क्रममा न्युयोर्कमा रहँदा जलवायु परिवर्तन र सुरक्षा परिषद सम्बन्धी सम्मेलनमा समेत सहभागी हुनुभएका उहाँले महासभामा जलवायु परिवर्तनबाट मानव र प्रकृतिमा देखा परेको असर घटाउने तथा व्यवस्थापन र विकास सम्बन्धी विषयलाई प्राथमिकताका साथ उठाउनु भएको थियो। साताव्यापी न्युयोर्क बसाइका क्रममा प्रधानमन्त्री कोइरालाले राष्ट्रसङ्घका महासचिव वान की मुन, अमेरिकी राष्ट्रपति बाराक ओबामा लगायतसँग भेट गर्नुभएको थियो। स्वदेश फर्कने क्रममा उहाँले बेल्जियम र लक्जेम्बर्गको 3 दिने भ्रमण समेत गर्नुभएको थियो। कोइराला महासभामा भाग लिन असोज 3 गते न्युयोर्क प्रस्थान गर्नुभएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
दशैंमा भुइँ छाड्नुपर्छ भन्ने भनाइ छ। भुइँ छाड्न गाउँघरमा पिङ खेल्ने गरिन्छ। त्यसैले दशैंमा जताततै लिङ्गे र रोटे पिङ थापिन्थ्यो। तर आजकल पिङको संस्कृति हराउँदै गएको छ। त्यही सत्यलाई मनन गर्दै सशस्त्र प्रहरीले केही वर्ष यता विभिन्न स्थानमा पिङ थप्ने गरेको छ, जहाँ बालबालिकाहरू रमाएर पिङ खेलिरहेका हुन्छन्।
Hot News Express.
दशैंको सुरु भएसँगै गाउँघरमा चोक चोकमा लिङ्गे र रोटे पिङ हाल्ने गरिन्छ। तर सहर बजारतिर भने पिङ कमै मात्रामा देख्न सकिन्छ, जसका कारण पिङको महत्व दिन प्रतिदिन घट्दै गएको छ। पिङको महत्व घटेकै कारण सशस्त्र प्रहरीले काठमाडौँको विभिन्न ठाउँमा पिङ हालेको छ, जहाँ बालबालिकाहरू रमाइरहेका छन्।
दर्शकबिन, यति बेला हामी नागपोखरीको नारायण चोकमा रहेका छौँ र यो खुल्ला ग्राउन्डमा एउटा पिङको स्थापना गरिएको छ, जहाँ अहिले सानादेखिका बालबालिकादेखि लिएर ठुला ठुला उमेर समूहका व्यक्तिहरू पनि यहाँ रमाइलोसँग पिङ खेलिरहनु भएको छ र अहिले बालबालिकाहरू पनि यो पिङसँगै दसैँ आएसँगै यो पिङमा पनि छुट्टै हर्षका साथ रमाइरहेका छन्। र यति बेला र बालबालिकाहरू एउटा छुट्टै रौनक पनि छ, जुन दसैँको समयमा उनीहरू पिङमा एउटा छुट्टै आनन्द पनि लिइरहेका छन्।
दसैँ आयो खाउला पिउला भन्ने लय हालेर बालबालिकाहरू पिङ खेल्न व्यस्त देखिएका छन्। यति बेला दसैँ आएसँगै पिङ हालिने हुँदा पिङको महत्व बढ्दै गएको बालबालिकाहरूले बताएका छन्।
पिङ त सबैलाई खेल्न मन लाग्छ, जतिखेर मन लाग्छ त्यतिखेर खेल्न मन लाग्छ। जब दसैँ आउँछ त्यतिखेर पिङ खेल्न मन लाग्छ। त्यो पिङ चाहिँ जुन ठाउँमा बाल बालिकाको खेल्ने रहर हुन्छ त्यही ठाउँमा राख्दिन।
अनुरोध गर्छु।
धेरै खेल्न मन लाग्छ।
अनि धेरै खेल्न मन लाग्छ। कस्तो खाले पिङ बढी तिमीलाई मनपर्छ? रोटी पिङ मनपर्छ कि लिङ्गे पिङ मनपर्छ कि कस्तो पिङ मनपर्छ?
मलाई लिङ्गे पिङै मनपर्छ।
किन नि?
रोटी पिङ ठोकिन्छ कि भन्ने डर हुन्छ अनि त्यही भएर।
ए, अनि त्यसपछि चाहिँ अब यो पिङ चाहिँ अब ठाउँ ठाउँमा अब स्थापना भएको छैन, दसैँको बेला मात्र राखिन्छ होइन? पिङको महत्त्व चाहिँ के छ नानु, के छ जस्तो लाग्छ तिमीलाई महत्त्व?
महत्त्व चाहिँ धेरै हुन्छ पिङको। बच्चाहरूलाई खेल्न मन लाग्यो भने खेल्नुपर्छ।
युवा पुस्ताले वास्ता नगरेकै कारण पिङको महत्व घट्दै गएको मुना कुँवरको भनाइ छ।
हामी सबैजना मिलेर नै ठाउँ ठाउँमा पिङहरू राखेपछि चाहिँ हुन्छ होला सायद। अब अहिले त धेरै जस्तो चाहिँ सशस्त्रहरूले चाहिँ ठाउँ ठाउँमा राखिराखेको छ होइन, अरूले चाहिँ खासै वास्ता पनि गरेको छैन। पुर्ख्यौलीको नै भनेर चाहिँ अहिले ठाउँ ठाउँमा सशस्त्रहरूले अहिले राखिराखेको छ फेरि आएर नि।
दशैं नजिकिएसँगै पिङ हाल्ने परम्परा कमै मात्रामा देखिएको छ हाम्रो समाजमा, जसका कारण यसको लोप हुने सम्भावना निकै बढी देखिन्छ।
पिङको महत्त्व पनि धेरै धेरै बढिरहेको छ अहिलेको सन्दर्भमा, किनकि अब पुर्खाहरूको जुन एउटा रीतिरिवाज थियो चाडबाडको बेलामा पिङ राख्ने, तर पनि त्यो पिङ अहिले ठाउँ ठाउँमा र गाउँघरमा पनि हराइसकेका छन् र त्यसको जगेर्ना पनि कमै मात्रामा हुने गरेको छ। जे जस्तो भए पनि त्यो जुन लोप हुने पुर्खाको जुन संस्कृति छ त्यसलाई जगेर्ना गर्नु अत्यन्तै जरुरी देखिन्छ। क्यामेरा पर्सन अजय थापा मगरको साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
अहिले दसैँलाई दसैँको रौनक र अहिले सबैलाई दसैँको रौनक र रमाइलोले छोएको छ। देश विदेशमा रहेकाहरू पनि अधिकांश सकेसम्म बिदा मिलाएर दसैँ मान्न घर पुगिसकेका छन्। जताततै हरियाली र खुसियाली छाएको छ। नयाँ लुगा लगाउन पाएर बालबालिका दङ्ग छन्। सबैजसो सदस्य भेला भइसकेकाले घरका अभिभावक पनि खुसी छन्। तर केही पेसाकर्मी भने यति बेला झनै व्यस्त हुन्छन्। त्यसैले दसैँ उनीहरूको कार्यालयमै बित्छ।
Hot News Express.
सधैँ भिडभाड र गुल्जार हुने सहर बजार दसैँमा सुनसान हुन्छ। त्यसको ठिक विपरीत गाउँघर चाहिँ भरिभराउ हुन्छ। दसैँ मान्न अधिकांश नेपाली आफ्नो पुर्ख्यौली घर पुग्छन्। सहर सुनसान हुने भएकाले त्यति बेला चोरहरूको चहल पहल बढ्छ र शान्ति सुरक्षामा चुनौती थपिन्छ। त्यसैले देशमा शान्ति सुरक्षा र अमन चयन कायम गर्ने जिम्मा पाएको प्रहरीले दसैँमा छुट्टी पाउनुको त कुरै छोडौँ, ड्युटी झन थपिन्छ। दसैँमा यातायातका साधनको आवात जावत तथा त्यसमा हुने यात्रुको चापका कारण सडक असुरक्षित हुन्छ। यता मादक पदार्थ सेवन गरेर सवारी चलाउनेहरू पनि हुन्छन्। त्यसैले ट्राफिक प्रहरीको पनि ड्युटी थपिएको हुन्छ। दसैँमा नागरिकहरूले राम्रोसँग दसैँ मनाए आफूहरूले पनि दसैँ मनाए जस्तै हुने जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख खेमानन्द काफ्लेले बताए।
मौका मिले भ्याए पाएसम्म अब जानुपर्छ, मान्ने हो, नभए चाहिँ हामी पाउनै पर्छ भनेर यसमा चित्त दुखाइ चाहिँ गर्नु हुँदैन भनेर मैले अरू साथीहरूसित पनि यो भन्ने गरेको छु, हाम्रो स्टाफ साथीहरूसँग पनि र मेरो हकमा पनि कुरो एउटै त्यही नै लागु हुन्छ। मैले यात्रुहरूको चाहिँ खुसीको लागि दसैँमा जानु नपाए पनि ठिकै छ, मलाई पनि खुसी नै छ। सवारी चालकको कागजपत्रहरू चेक गर्ने, लाइसेन्स चेक गर्ने, मापसे गर्ने नगरेको चेक गर्ने र यात्रुहरूको हकमा उहाँहरूले चाहिँ कति भाडा तिरेर आउनु भएको छ, दसैँ तिहारकै चाडपर्वकै मुखमा परेर जबरजस्ती चाहिँ भाडा असुल गरेर आएको भए उहाँहरूलाई सोधेर उहाँहरूको गुनासोलाई सम्बोधन गर्ने हिसाबको चेक जाँच हामीले निरन्तर रूपमा राखेका छौँ।
यता जिल्ला प्रहरी कार्यालयले पनि नवरात्रि सुरु भएसँगै सुरक्षा गस्ती बढाएको छ। दसैँको समयमा मानिसको आवत जावत बढी हुने र त्यो समयमा आपराधिक गतिविधि हुन सक्ने भएकोले प्रहरीले गस्ती बढाएको हो। त्यसैले दसैँ मनाउन घर जानुको सट्टा प्रहरीहरू नागरिकको सुरक्षाका लागि गाउँतिर पसेका छन्। सर्वसाधारणले भयरहित वातावरणमा दसैँ मनाउन पाए मात्र आफूहरूले जिम्मेवारी पूरा गरेको ठहर्ने पाल्पा प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक शिवकुमार श्रेष्ठले बताए। त्यसो त दसैँमा टीका लगाउने र खानपानको व्यवस्था जिल्ला प्रहरी कार्यालयले सबै युनिटहरूमा मिलाएको छ। त्यसैले दसैँमा जनतालाई सुरक्षा दिनमै आफूहरूको मन रमाएको डीएसपी श्रेष्ठको भनाइ छ। चाडबाडको समयमा मादक पदार्थ सेवन मात्र नभई विभिन्न कारणहरू हुन सक्छन् जसले समाजमा शान्ति सुरक्षा खलबलाउँछ।
त्यसैले प्रहरी अन्य समयभन्दा बढी ड्युटीमा खटिनुपर्ने हुन्छ। यसरी सबै चाडबाडको रमझममा रमाइरहेका बेला थप ड्युटी गर्नुपर्ने भए पनि प्रहरीले त्यसको थप सुविधा भने पाउँदैनन्। हुन त प्रहरीको मुख्य जिम्मेवारी नै समाजमा शान्ति सुरक्षा कायम गर्नु हो, तर पनि सबैले रमाइलो गरेको बेला थप ड्युटीमा खटिनुपर्ने प्रहरीको यस्तो जिम्मेवारीको न्यायोचित कदर गर्ने हो कि? ABC reporter Krishna Pokharel, Parpa.
Hot News Express.
Dashain आएसँगै सबैको मुहारमा रौनक छाएको छ। देश विदेशमा रहेका अधिकांश दशैं मान्न आफ्नो मूल घरमा पुगिसकेका छन्। तर पशुपतिको वृद्धाश्रममा रहेका 230 जनाभन्दा बढी वृद्ध वृद्धालाई भने दशैंले खासै छोएको छैन। तर पनि उनीहरूले विगतलाई सम्झँदै सुख दुःख आश्रममै दशैं मनाउने सोच बनाएका छन् र मनाइरहेका छन्।
Hot News Express.
उमेर र बल छम्जेल श्रम गरेर आफ्नो परिवारको लालन पालन गरे पनि बुढेसकालमा वृद्धा
प्रत्येक वर्ष नेपाल राष्ट्र
पशुपति वृद्धाश्रमका अधिकांश वृद्ध वृद्धा त्यहाँका अधिकांशको घर परिवार छ, नातागोता र इष्टमित्र छन्। तर उमेर र बल नभएपछि सबैतिरबाट अपहेलित भएका उनीहरू अहिले जीवनका अन्तिम दिनहरू दिनहीन भएर आश्रममा गुजार्न बाध्य छन्, जसलाई हरेक वर्ष प्रत्येक नेपालीको घरमा आउने चाड दशैंको रौनकले कति पनि छोएको छैन। 4 वर्ष यता आश्रममा बस्दै आएका सुनसरीका 70 वर्षीय दुर्गा दाहाललाई दशैंका दिनहरूको रौनक सम्झँदा रुन मन लाग्छ रे।
नभएपछि आफ्नो भए यता त्यता जाइन्थ्यो, हिँडिन्थ्यो, अनि नराम्रो हुन्छ नि, नराम्रो लाग्छ, सम्झिन्छ बाबुआमा सम्झिँदाखेरि।
सानो छँदा टुहुरा भएका दाहाल अहिले एक्ला छन्। त्यसैले उनलाई दशैं कागलाई बेल पाक्यो हर्ष न बिस्मात भने जस्तै हो। तर पनि आश्रममा अरूकोमा टीका थाप्न आउने देख्दा उनको पनि मन फक्कानिएर आउँछ।
दसैँ आउँदाखेरि अनुभवमा पनि अब त्यो पिरले गर्दाखेरि केही हर्क पनि छैन, विश्वास पनि छैन। जङ्गलको के अरे मुलाको च्याउ खाए जस्तो रातभरि बेलुकाभरि बेलुका खायो पियो सुत्यो, मनमा स्याउ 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 के र के बोल्छ, अनि आँखामा निन्द्रा आउँदैन। 4 वर्ष भयो यहाँ बसेको, खोइ यी उरी भए पनि कोही कहीँ भए त आउँथे नि। यी कर्मचारीहरू थियो साँच्चै तेरो त छैन भन्थे, साँच्चै नि खोइ आउँदैन, अरू सबैको आउँछन्।
यता आश्रममा रहेका 76 वर्षीय शेरबहादुर केसीलाई पनि दशैंको कुनै हर्ष छैन। 14 वर्षदेखि आश्रममा बस्दै आएका केसी दशैंलाई रमाइलो चाडका रूपमा लिन्छन्। सानो छँदा दशैंमा बाबुले खसी काट्ने गरेको दृश्य अझै पनि उनको मनसपटलमा ताजै छ।
पहिला पहिला बाबुआमा हुँदाखेरि त रमाइलो लाग्थ्यो, फेरि आफ्नो थापनामा परेपछि त नरमाइलो रहेछ भन्ने। उहाँले अब बोका खसी सानैदेखि पाल्नुहुन्थ्यो, सानो सानो ल्याएर, अनि ठुलो भएपछि दसैँमा काटेर मासु खुवाउनुहुन्थ्यो।
मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका शेरबहादुर उमेर छँदा परिवारसँग मिलेर दशैं मनाउने गर्दथे शेरबहादुर केसीले। तर अहिले उनको विगतले सताइरहेको छ केसीलाई। उनी भन्छन्, बाबुआमा छँदा दशैं आए जस्तो लाग्थ्यो, तर अहिले लाग्दैन। दशैं आश्रममा नै मनाउने गरेको छु।
पहिलाको भन्दा अहिलेकोमा रमाइलो छ, यहाँ धेरै राम्रो छ। अब 3 दिनसम्म खसी काट्छन्, दुईवटा दुईवटा काट्छन् 3 दिन, अष्टमी नवमी दशमीमा।
दुर्गा दाहाल र शेरबहादुर केसीको भन्दा बेग्लै अनुभव रहेको छ लक्ष्मी देवी थापाको। सानै उमेरदेखि अरूको घरमा काम गर्दै जीवन बिताएकी उनलाई दशैंको बारेमा खासै थाहा छैन।
अब त्यो चाहिँ मलाई थाहा भएन, किन भएन भनेदेखि म सानैदेखि नै आमा बुबा नभएको, म एक्लो जीवन बिताएर बसेकी मान्छे परेँ। अब अरू अरूको घरमा के गर्छन् कस्तो गर्छन् थाहा भएन। दसैँ चाहिँ सबैको यही नै उस्तै हो।
अहिले उनलाई घरमा भन्दा आश्रममा नै दशैं रमाइलो लाग्छ।
यहाँ त रमाइलो लाग्छ नि। अब बरु उता घरतिर बसेको बेलामा रमाइलो थिएन। अब यहाँ चाहिँ त अब भयाभरको सबैजना लाइन बसेर टिको लगाइदिनुहुन्छ, अब चाड मनाइदिनुहुन्छ। अब माछा मासु खानेलाई 9वटा खसी ल्याएर बोका समेत 9वटा 8वटा खसी ल्याउनुहुन्छ। एउटा बोका पूजा गर्छन् दुर्गामा, अनि 9वटा पूजा गर्छन्। अब 9वटा मासेर मासु खान दिन्छन् खानेलाई। अब हामीहरू नखानेलाई हर्लिक्स दिनुहुन्छ, पनिर दिनुहुन्छ, दही दिनुहुन्छ, हामीहरू खाँदैनौँ। अनि त्यही हुनाले रमाइलो लाग्छ।
उता नेपाल सरकार महिला तथा समाज कल्याण मन्त्रालयको समाज कल्याण केन्द्र वृद्धाश्रम पशुपतिले पारिवारिक वातावरण अनुसार नै दशैं मनाउने व्यवस्था गरेको जनाएको छ। आश्रममा दशैं सभ्य तरिकाले मनाउने व्यवस्था गरिएको केन्द्रका प्रमुख मनोज कुमार बस्नेतले बताए।
त्यसैले अब यहाँको जुन दशैंको यो नजिकिने क्रममा सरकारले के व्यवस्था गरेको छ भन्दा पनि यहाँ जति पनि दशैं लगायत कुनै पनि चाडबाडहरू यहाँ जुन नियमित छ, जुन वार्षिक जुन हाम्रो कार्यक्रम हुन्छ त्यो अनुसार नै सञ्चालन हुन्छ। जसरी समाजमा हामी व्यक्तिहरू चाडपर्वहरू मनाउँछौँ, दशैं लगायत कुनै पनि, अब अहिलेको सन्दर्भमा भने दशैं जुन प्रकारले मनाउँछौँ त यो पनि एक प्रकारले भन्यो भनेदेखि ठुलो परिवारको घर हो हैन। यो वृद्धाश्रम भए पनि यहाँ चाहिँ यहाँका व्यवहार जुन कार्यक्रमहरू जे छ, दैनिक मतलब क्रियाकलाप जे छ त्यो सबै चाहिँ हाम्रो चाहिँ घर परिवार जस्तै हुन्छ।
दशैं आओस् तर दशैंले कसैको अनुहारमा निराशता नल्याओस्। आश्रममा बस्ने यी वृद्ध वृद्धाको जीवनमा पनि दशैंले नयाँपन थपोस्। दुर्गा भवानीले रक्षा गरून्। दुःखलाई बिर्सेर आफ्नो वास्तविक जीवनको यथार्थमा रमाउन सिकुन्, यही हाम्रो आग्रह छ सबैलाई। क्यामेरा पर्सन रूपेश बुढाथोकीको साथमा ABC reporter Sonisa Paudel, Kathmandu.
Hot News Express.
प्रत्येक वर्ष नेपाल राष्ट्र बैंकले मूल्य वृद्धि दरको सीमा तोक्ने गर्छ। राष्ट्र बैंकले यसरी तोक्ने मूल्यवृद्धि दरको सीमाले भने हरेक वर्ष जसो हावा खाने गर्दछ। बजारमा दिन 2 गुणा र रात चौगुनाका दरले महँगी बढेपछि कोठे अनुमानको भरमा तय गरिने मूल्यवृद्धिको दर अनुमान गरिए भन्दा निकै माथि पुग्ने गर्छ। यस आर्थिक वर्षको पहिलो महिनामा पनि नेपाल राष्ट्र बैंकको तथ्याङ्क मिथ्याङ्क साबित भएको छ।
Hot News Express.
यो आर्थिक वर्षमा महँगी अत्याधिक बढेको छ, जुन कुरालाई सरकारको केन्द्रीय बैंकको तथ्याङ्कले पनि पुष्टि गर्दछ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो महिनामै खाद्य समूहको मूल्य 10.5% भन्दा धेरैले बढेको छ। साउन महिनामा मूल्य वृद्धि दर सुस्त हुने भनिए पनि खाद्य समूहको मूल्य भने निकै उच्च देखिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो महिनाको तथ्याङ्क अनुसार समग्र उपभोक्ता मूल्य वृद्धि दर 7.5% रहने अनुमान गरिए पनि खाद्य समूहको मूल्य वृद्धि 10%बाट पनि उकालो लागेको छ। यस अवधिमा फलफूलको मूल्य 24%ले बढेको छ भने तरकारीको मूल्य करिब 14%ले र दुग्धजन्य वस्तुको मूल्य 9.5%ले बढेको छ। सुर्तीजन्य वस्तु र मदिराको मूल्य पनि 23.5 र 19.4%ले बढेको छ। यस अवधिमा चिनी र मिठाईको मूल्य भने 0.6%ले घटेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। सर्वसाधारण उपभोक्ताले आफ्नो आयको निकै ठूलो हिस्सा खाद्य वस्तु किन्न खर्च गर्दछन्। आम सर्वसाधारणको ढाडै सेक्ने गरी महँगी बढेपछि भने सर्वसाधारण निकै मर्कामा परेका छन्। त्यसमा पनि अनुगमन गर्ने निकाय कानमा तेल हालेर बसेपछि त चाडबाडको समयमा कालोबजारी गर्ने र आफू खुसी मूल्य तोकेर सामानको बिक्री वितरण हुन्छ, जसका कारण आम सर्वसाधारणको ढाड उठ्न नसक्ने गरी सेकिने गर्छ। तर पनि उपभोक्ता दैनिक उपभोग्य वस्तु खरिद गर्न बाध्य छन्। यस अवधिमा खाद्य समूहको मात्र होइन, गैर खाद्य समूहमा पर्ने लत्ता कपडा तथा जुत्ता चप्पलको मूल्य वृद्धि दर 8.1%ले बढेको छ भने घरायसी उपकरणको मूल्य करिब 5%को हाराहारीमा बढेको छ। यसको प्रभाव व्यापार व्यवसायमा पनि परेको छ। यसपटकको दशैंमा खासै सन्तोषजनक व्यापार नभएको व्यापारीहरूले बताएका छन्।
समयमा माल नआएको कारणले व्यापार अलि नचम्केको हो र व्यापारीहरू 75 जिल्लाबाट रञ्जना ट्रेड सेन्टरमा सामानहरू किन्नलाई रिटेलर पसल साउजीहरू आइरहनु भएको छ, तर सामान अहिले पर्याप्त मात्रामा मार्केटमा नभएको कारणले अलि सुनसान देखिएको हो।
हजुर, अब दसैँको व्यापार समग्रमा भन्दाखेरि प्रथम कुरो के भने सामान आफूले भने जस्तो तरिकाले सामान हामीले ल्याउन सकेनौँ होइन। जस्तो जे छ अहिलेको कन्डिसनमा सामान अनुसारको व्यापार ठिकै छ भन्नु पर्यो।
अनि अर्को महाबौद्धबाट आउने व्यापारीहरू सबै साथीभाइहरू हुनुहुन्छ यहाँ है। त्यो भएर पनि होला एउटा होलसेल राम्रो होलसेल बेच्ने सबै व्यापारीहरू भएकोले गर्दाखेरि अहिलेसम्मको स्थितिमा राम्रो छ भन्नुपर्छ। सामान हामीले चाहिँ राम्रोसँग ल्याउन सकेको भए, कुनै अवरोध बाटामा सामानको लागि कुनै अवरोध खडा नभइदिएको भए अझै राम्रो एक्सपेक्ट गर्छौँ हामी होइन, अझै राम्रो हुन्थ्यो।
यस अवधिमा क्षेत्रगत आधारमा हेर्दा काठमाडौँमा सबैभन्दा धेरै 7.8%, तराईमा 7.7% तथा पहाडमा सबैभन्दा कम 7.6%ले मूल्य वृद्धि भएको छ। यस अवधिमा निर्यात भने टाउको दुखाउने गरी 11.5%ले घटेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यस आर्थिक वर्षको पहिलो महिनामा नेपालबाट 6 अर्ब 72 करोड रुपियाँको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको पहिलो महिनामा 7 अर्ब 59 करोड रुपियाँको वस्तु निर्यात भएको थियो। यस वर्ष जिङ्क सिट, अलैँची, लत्ता कपडा, रड लगायतका वस्तुहरूको निर्यात घटेको छ। चीनतर्फको निर्यातमा पनि 56.5% दरले उच्च ह्रास आएको छ। यता कुल वस्तु आयात भने 12.5%ले बढेर 58 अर्ब 36 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा आयात 10.4%ले बढेर 51 अर्ब 88 करोड रुपियाँ पुगेको थियो। समग्रमा हेर्दा नेपाल राष्ट्र बैङ्कले अनुमान गरे भन्दा निकै फराकिलो अन्तरले मूल्य वृद्धि बढेको छ। आर्थिक bureau, ABC television.
Hot News Express.
कुनै समय थियो अधिकांश नेपालीहरूलाई राम्रो लगाउन र मिठो खान दशैं तिहार जस्ता चाडपर्व नै कुर्नु पर्थ्यो। तर अहिले धेरै नेपालीलाई राम्रो लगाउन र मिठो खान दशैं नै कुर्नुपर्छ भन्ने छैन। तर जागिरीहरूले दशैंमा पेस्की पाउने र अन्यले पनि खर्चको जोहो गर्ने भएकाले दशैंमै किनमेलको काम पनि बढी हुने गर्छ। त्यसैले दशैं तिहारको अवसरमा विभिन्न व्यापारिक कम्पनीहरूले पनि छुट अफर ल्याएका छन्।
Hot News Express.
Dashain तिहारमा सामान्य किराना पसलदेखि सवारी विक्रेतासम्म सबैले ग्राहक आकर्षित गर्न उपहार तथा छुट योजनाहरू ल्याउने गरेका छन्। दशैंमा कर्मचारीहरूले बोनससहित तलब बुझ्ने हुँदा पनि अन्य सिजनमा भन्दा बढी किनमेल हुन्छ। अर्कोतर्फ दशैंमा राम्रो खाने तथा लगाउने प्रचलनले पनि बजारमा चहलपहल बढी हुने गर्दछ। यसलाई मध्यनजर गर्दै उत्पादक तथा विक्रेता ग्राहकहरूलाई आकर्षित गर्न छुट र उपहार घोषणा गर्ने गर्दछन्। उपहार तथा छुटले उपभोक्तालाई आकर्षित गर्दछ भने अधिकांश व्यवसायका लागि यो समय पुरानो स्टक सामानहरू बिकाउने पनि उपयुक्त माध्यम बन्दछ। वर्षभरि हुने कारोबारको 40% दशैं तिहारमा व्यापार हुने व्यवसायीहरू बताउँछन्। चाडपर्वको समयमा उपभोक्ताले लुगाफाटो मात्र होइन, घरायसी सामान तथा विलासी सामानसम्म खरिद गर्ने गर्दछन्। यसपटक पनि विगतका वर्षहरूमा जस्तै विभिन्न कम्पनीहरूले आकर्षक छुट तथा उपहार योजना सार्वजनिक गरेका छन्। यस वर्ष सामसुङ मोबाइलको आधिकारिक विक्रेता आइएमएसले आफ्ना ग्राहकका लागि सोलिड क्यासब्याक दशैं तिहार योजना ल्याएको छ। यस योजनामा ग्राहकहरूले सामसुङको कुनै पनि मोबाइल वा ट्याब्लेट खरिद गर्दा अधिकतम 16,000सम्म तुरुन्त क्यास फिर्ता पाउँछन्। यस्तै सिजी इलेक्ट्रोनिक्सले सिजी बबाल डिस्काउन्ट बडा चाडमा बडा नगद छुट योजना ल्याएको छ। सिजीले एलइडी टिभीको खरिदमा आकर्षक छुटसहित 1 वर्षको वारेन्टी दिने जनाएको छ। उपभोक्ताको सुविधाका लागि विभिन्न बैंकहरूबाट 0% ब्याज दरमा फाइनान्सको व्यवस्था पनि कम्पनीले मिलाएको छ। तुसिबाले दशैं तिहार तथा छठ पर्वको अवसरमा बढाउँदैछ उमङ्ग हरेक उत्सवमा योजना ल्याएको छ। फिलिप्सका उत्पादनको नेपालका लागि आधिकारिक विक्रेता स्याकार कम्पनीले दशैं तिहारको उपलक्ष्यमा बिक्री प्रवर्धन गर्ने उद्देश्यले विभिन्न सामानको खरिदमा 15 देखि 25% सम्म छुट पाइने फेस्टिभल फिस्टा स्किम ल्याएको छ। हिम इलेक्ट्रोनिक्सले दशैं तिहारलाई लक्षित गरेर हिम स्टार भुइँमै खुट्टा छैन उपहार कार्यक्रम ल्याएको छ। उपहार योजनाबाट 32 देखि 50 इन्चसम्मका हिम स्टार एलइडी टेलिभिजन खरिद गर्नेले मिक्सर, ग्राइन्डर आदि उपहार प्राप्त गर्नेछन्। 16 देखि 24 इन्चका हिम स्टार एलइडी टेलिभिजन खरिदमा इमर्जेन्सी लाइट पक्का उपहार दिइनेछ। टिसिएलको घरायसी सामग्रीको आधिकारिक विक्रेता इओएलले दशैं तिहारको उपलक्ष्यमा सबैको दशैं तिहार सबैलाई पक्का उपहार योजना ल्याएको छ। केल्भिनेटरले दशैं तिहारको अवसर पारेर अलनिस र कुलनेस योजना ल्याएको छ। गोदरेज होम अप्लायन्सको नेपालका लागि आधिकारिक विक्रेता EOLले गोदरेज सामानको खरिदमा विभिन्न उपहार योजना ल्याएको छ। यस्तै एनसेलले मेन ब्यालेन्स फिर्ता नामक योजना ल्याएको छ। भदौ 26बाट सुरु भई 8 हप्तासम्म लागू हुने यस योजनामा ग्राहकहरूले प्रत्येक दिन निश्चित रकम बराबरको मेन ब्यालेन्स प्रयोग गर्दा त्यति नै रकम बराबरको बोनस ब्यालेन्स प्राप्त गर्नेछन्। यस्तै कर्मचारी आन्दोलनका कारण अस्तव्यस्त बनेको नेपाल टेलिकमले पनि चाडपर्वलाई लक्षित गरी असोज 13 देखि 21 गते, कार्तिक 4 देखि 13 गतेसम्म विभिन्न सेवामा छुट दिएको छ। टेलिकमले जीएसएम र सीडीएमए सेवामा कम्पनीको नेटवर्कभित्र हुने कलको विद्यमान महसुल दरमा 10% छुट दिएको छ। यस अवधिमा जीएसएम र सीडीएमए पोस्टपेड मोबाइलबाट प्रति मिनेट 90 पैसा र जीएसएम र सीडीएमए प्रिपेड मोबाइलबाट प्रति मिनेट 1 रुपैयाँ 35 पैसामा कल गर्न सकिनेछ। सो अवधिमा कम्पनीको नेटवर्कभित्र 50 पैसामा एसएमएस गर्न सकिनेछ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा त्यसो बाचे।